हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेका छौँ नयाँ रियाक्सन भिडियो लिएर हैन। आज हामी रियाक्सन गर्न गइरहेका छौँ फेरि आनन्द नेपालको नयाँ भिडियो सार्वजनिक भएको छ, जुन चाहिँ नि छ wheelchair surprise Arju Rana Sher Bahadur Deuba couple Singapore treatment visit normal in Nepal भनेर भएको छ हैन। भिडियोमा के छ कसो छ अपडेटको बारेमा विदाउट फर्दर ड्यू हेरिहाल्नु नि त है त। के भयो यार मेरो, ओके
नेपालमा ठमठम हिँडेका देउबा दम्पति सिंगापुर पुगेर यसरी व्हीलचेयरमा बाहिर निस्के।
अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ।
ओके,
त्यो एउटा आएको छ के नाम त्यो
मैले एउटा कुरा बुझिनँ क्या, सिङ्गापुर गएको चाहिँ किन, के कारणको लागि? एआई यो भिडियो
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र कांग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउबा उपचारको लागि भनेर सिंगापुर जाँदा एउटा अनौठो दृश्य देखिएको छ।
एउटा कुरा बुझिनँ क्या मैले। अब उपचारको लागि सिङ्गापुर नै जानुपर्ने स्थिति छ हाम्रो नेपालबाट। हाम्रो नेपालमा उपचार हुँदैन।
कार्तिक 10 गते सोमबार राति 11 बजे सिंगापुर विमान मार्फत उनीहरू सिंगापुर जानु अघि ठमठम हिँडेर काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गरेका थिए। यसरी सहजै विमानस्थल प्रवेश गरेका देउबा दम्पति सिंगापुर पुग्ने बित्तिकै सिकिस्तै बिरामी भएको जस्तो गरेर व्हीलचेयरमा बसेर
ओके, नेपालमा जाँदासम्म ठिकै थियो, त्यहाँनिर गएर व्हिलचेयरमा बसेर सायद अब त्यही हो, अलिकति कन्सर्न खोज्या पनि हुनसक्छ है, could be anything.
एयरपोर्टबाट बाहिर निस्केका हुन्। गत जेनजी आन्दोलनका क्रममा भदौ 24 गते प्रदर्शनकारीहरूको कुटपिटबाट घाइते भएका देउबा दम्पति त्यसअघि पनि गत असोज 28 गते पार्टी कार्यालय सानेपा पुग्दा पनि ठमठम हिँडेरै पुगेका थिए। तर
यतिखेर त के पनि प्रब्लम छ जस्तो देखिँदैन त।
त्यसको झन्डै 2 हप्तापछि कार्तिक 10 गते सिंगापुर पुगेर त्यहाँको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगत्तै विमानस्थलबाट बाहिरिने क्रममा दुवैजना व्हीलचेयरमा किन बस्नु पर्यो भन्ने बारेमा आधिकारिक अपडेट भने आउन बाँकी नै छ। आन्दोलनको क्रममा देउबा दम्पति दुवैजना आक्रमणबाट गम्भीर घाइते भएको र देउबाको टाउको पछाडि भागमा चोट लागेको बताइएको थियो। तथ्यगत जानकारी प्राप्त हुन नसके पनि कांग्रेसका नेताहरूले भनेअनुसार उनको टाउकोमा 12वटा टाँका लगाइएको थियो भनेर बताएको थियो। त्यस पश्चात एक महिनाभन्दा पनि बढी समय देउबा दम्पति सार्वजनिक भएका थिएनन् र सार्वजनिक हुँदा दुवैजना स्वस्थ देखिएका थिए।
हो एक्ज्याक्टली, यो टाइममा त सबै कुरा राम्रो नर्मल नै देखिन्छ है।
त्यस्तै देउबा दम्पति सिंगापुर प्रस्थान गर्नु अघि नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा भिआइपी कक्षा प्रयोग नगरेको भनेर पनि प्रचार गरिएको थियो। उनीहरूले सर्वसाधारणले नै प्रयोग गर्ने कक्षबाट विदेश उडेको बताएको थियो। अनि त्यसअघि जेनजी
अब पहिला पहिला सरकारको पैसा हुन्थ्यो, भिआइपी कक्षा युज गर्दा पनि सरकारले पैसा तिर्थ्यो, देशकै पैसा युज हुन्थ्यो, भिआइपी कक्षा युज गर्न मिल्यो। अब अहिले सरकारमा हुनुहुन्न, केही पनि पोस्ट छैन, केही पनि उ छैन, अब आफ्नै खर्च हुन्छ हैन, अब जे नि हुनसक्छ है।
आन्दोलनका क्रममा नष्ट भएका उनीहरूका पासपोर्ट हतार हतार सरकारी अफिस बन्द भएको दिनमा बनाइएको भनेर व्यापक प्रचार भएको थियो। त्यही बेला नै देउबा दम्पति विदेश उड्न लागेका थिए भने यसै
यो चाहिँ मैले बुझिनँ क्या, लाइक अब चाहे देशको जोसुकै मान्छे हुन्, आम मान्छे हुन् अथवा पोस्टमा भएको मान्छे हुन्, जेसुकै हुन्, कसैलाई चाहिँ सरकारी बिदाको दिनमा पनि पासपोर्ट बन्ने, कसैलाई चाहिँ सरकारी बिदाको दिनमा नबन्ने, त्यो त फेयर भएन नि त होइन। यो चाहिँ मैले नै बुझेन है।
प्रचार भएको थियो।
त्यही बेला नै देउबा दम्पति विदेश उड्न लागेका थिए भने यसअघि वर्तमान अन्तरिम सरकारले देउबा सहितको पासपोर्ट रोका गर्ने र काठमाडौँबाट बाहिर जान पनि अनुमति लिनुपर्ने निर्णय गरेको समाचार आएको थियो। अहिले भने एक्कासी उनी विदेश पुगेको समाचार आएको छ।
ओके,
यस विषयमा सरकारले नै निर्णय गरेर देउबालाई उपचारको लागि विदेश जान दिने निर्णय गरेको र सोही अनुसार उनीहरूको पासपोर्ट रोकालाई फुकुवा गरेको बताइएको छ। यसरी यसअघि विदेश जाने तयारी गर्दै गर्दा सरकारले रोकेका देउबा दम्पति अहिले भने सिंगापुर भागेर गएको नभएर सरकारकै स्वीकृतिमा उपचारको लागि विदेश गएको बुझिएको छ।
तर मेरो एउटा प्रश्न क्या, ल सरकारको स्वीकृतिमा गए पनि हाम्रो नेपालमा उपचार हुँदैन, हाम्रो नेपालमा उपचार गर्ने ठाउँ छैन। यदि आम नागरिकलाई चाहिँ हाम्रो नेपालमा उपचार हुन्छ भनेदेखि उहाँहरूलाई हाम्रो नेपालमा उपचार किन हुँदैन? ओके,
अनि यसैबीच नेपाल सरकारले देउबा दम्पति लगायत 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीहरूको सम्पत्तिको छानबिन सुरु गरेको समाचार पनि आएको थियो। देउबा दम्पति सिंगापुर पुगेको विषयमा सामाजिक सञ्जालमा विभिन्न खालका प्रतिक्रियाहरू आइरहेका छन्। जस्तो कि एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, आफूभन्दा बुढा मान्छेले यसरी व्हिलचेयर धकेलेको कस्तो नसुहाएको भन्दै। अनि त्यस्तै आफू व्हिलचेयर प्रयोग गर्ने गजेन्द्र बुढाथोकी लेख्छन्, नेपालबाट हिँडेरै जहाज चढेका देउबा दम्पति सिंगापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने क्रममा व्हिलचेयरमा देखिएको दृश्यभन्दा म व्हिलचेयर प्रयोगकर्ता भएकोले सिंगापुर विमानस्थलको व्हिलचेयरको बिजोग देखेर अचम्मित भएँ भनेर लेखेका छन्। त्यस्तै अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, देशमा गतिलो स्वास्थ्य उपचार गर्ने अस्पताल नै छैन, के गरौँ त, गएछन् सिंगापुर
यो चाहिँ मलाई पनि खड्किरहेको कुरो हो क्या। हाम्रो देश यस्तो रहेछ कि अलिकति भिआइपीको लागि उपचार गर्नको लागि त्यो खालको उपचारै रहेन रहेछ हाम्रो देशमा। ओके,
भन्दै। त्यस्तै अर्का एक प्रयोगकर्ता लेख्छन्, कस्तालाई नेता बनाएर सधैँ जिताइरहेका छौ तिमी झोलेहरूले, झन्डै 3.5 दशक सत्तामा बसेकाहरू सामान्य बिरामी हुँदा आफ्नो देशमा उपचार गर्न सक्दैनन्, विश्वास नभएको हो कि सान देखाएको हो थाहा भएन। नेपालमा भएका अस्पतालहरूप्रति देख्यौ त सत्ता बाहिर हुन साथ अशक्त भएको,
ओ my God, त्यही हो क्या। अब नेपालमा त्यत्रा प्राइभेट अस्पताल छन्, सरकारी अस्पताल छन्, सत्ता उहाँहरूले चलाएर बस्नुभयो लगभग लगभग 20-30 वर्ष जति उहाँहरूले चलाएर बस्नुभयो सत्ता हो। 30 वर्ष सत्ता चलाउँदाखेरि एउटा उपचार गर्ने केन्द्र पनि बनाउनु भएको रहेछ उहाँले। भोलि पर्सि आफू बिरामी भयो भने मलाई उपचार गर्नुपर्छ है भनेर पनि एउटा ठाउँ बनाउनु भएको रहेछ। कि त हाम्रो नेपालको उपचार पद्धतिमा उहाँलाई विश्वास नभएर गएको हुनु पर्यो होइन, नेपालमा भएको मान्छेले डाक्टरहरूले उपचार राम्रो गर्दैनन् त्यसैले म बाहिर जाँदैछु भन्ने मेसेज दिन्छ यसले सोसाइटीमा। कि त मसँग पैसा छ, म त्यो सान देखाउनलाई अलिकति केही भयो भने म बाहिरै गएर गर्ने हो होइन, अलिकति पैसा भयो मान्छे बाहिरै गएर गर्छ भनेर एउटा सान देखाउनको लागि गरे हुनुपर्छ होइन। अब आइदर वे दुवै तर्फबाट हेर्नु पर्दाखेरि म त गलत देखिरहेको छु, अरू कुनै कारणै छैन उहाँहरू विदेश गएर उपचार गर्नको लागि।
नेपालमा भएका अस्पतालहरूप्रति देख्यौ त सत्ता बाहिर हुन साथ अशक्त भएको। शेरबहादुर देउबा र पत्नी आर्जु राणा देउबा सिंगापुरको अन्तर्राष्ट्रिय विमानस्थलमा व्हिलचेयरमा भनेर बताउँदै। अनि त्यस्तै अर्का प्रयोगकर्ता भन्छन्, यहाँ हिँडेर आफै विमानस्थल छिरेका देउबा दम्पति सिंगापुरमा व्हिलचेयरको प्रयोग गरे, पैसा तिरेर पाइने सुविधामा टिप्पणी गर्नु जरुरी छैन, अनि टिप्पणी नै गर्ने भए उनी लगायत अहिलेसम्म प्रधानमन्त्री र मन्त्री भएकाहरूको गरौँ जसले एउटा भरपर्दो उपचार गर्ने अस्पताल समेत नेपालमा रहेनछन् भन्दै।
हो, त्यो चाहिँ हो क्या,
त्यस्तै अर्का एकको प्रतिक्रिया पनि त्यस्तै छ। 5 पटक देशको प्रधानमन्त्री बनेका शेरबहादुर देउबाले आफू शासन सत्तामा हुँदा देशमा एउटा सुविधा सम्पन्न अस्पताल बनाइदिएको भए उपचारको लागि विदेश धाउनु त पर्दैन थियो। आफू र परिवारको लागि विदेशका महँगो अस्पताल छँदैछ, सर्वसाधारण जनताको लागि कहिले सोच्ने भनेर
यो चाहिँ हो क्या, यो कुरा हो क्या। अब त्यत्रो पाँचचोटि प्रधानमन्त्री, कति पाँचचोटि त भएन, कतिचोटि भयो या पाँचचोटि प्रधानमन्त्री भएको, त्यत्रोचोटि प्रधानमन्त्री हुँदाखेरि एउटा अस्पताल पनि राम्रो नबनाएको भनेपछि के चाहिँ गरे रहेछ? आफू बिरामी हुँदाखेरि विदेश जान पर्ने, आफूलाई त विदेश छँदैछ किनभने सरकारले पैसा, सरकारी पैसा छँदैछ, जान पाइहाल्यो, अथवा आफूले टन्न उ गरिहालेको छ, आफ्नो छोरछोरीलाई आफ्नो परिवारलाई विदेशमा उपचार गर्न सकिहालिन्छ, त्यसमा प्रब्लम भएन। तर सर्वसाधारणको जनताको लागि के सोच्दै रहेछ त यो सरकारले, पहिलाको सरकारले? नाइस,
प्रश्न गर्दै
सभापतिज्यूको स्वास्थ्य अवस्थाका बारेमा उपसभापतिले नै बैठक प्रारम्भ हुनुभन्दा अगाडि नै जानकारी गराउनु भयो।
यो त हेरे हो मैले पहिला।
अहिले उहाँहरूको स्वास्थ्य सुरुकोमा अलिक हामी अत्तालिएका थियौँ, तर लगत्तै स्वास्थ्य उपचार राम्रो हुँदै गयो र उहाँहरू अहिले सामान्य अवस्थामा हुनुहुन्छ। उहाँको स्वास्थ्यमा सुधार आइराखेको छ क्रमिक रूपले चाहिँ सभापतिको दम्पतिकै नै, सभापतिज्यूको पनि र सभापतिज्यूको भनौँ धर्मपत्नी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाज्यूको स्वास्थ्यमा सुधार भएको छ र उहाँको स्वास्थ्यमा अहिले सभापतिज्यूले दिनुभएको जानकारी अनुसार टाउको पछाडिपट्टि भनेको गर्दनभन्दा माथि गम्भीर चोट लागेको र त्यसमा करिब 12वटा टाँका परेको छ र त्योभन्दा तल गर्दनमा सामान्य चोट छ।
ओके,
त्यो टाँका लागेको ठाउँ र चोट दुवै नै अहिले चाहिँ निको हुँदै गएको अवस्था छ। उहाँ चाहिँ सामान्य बोलचाल गर्ने, हिँडडुल गर्ने र पार्टीसँग र अरू साथीहरूसँग पनि सम्पर्क र संवाद गर्न सक्ने अवस्थामा भनेको मतलब चाहिँ चाँडोभन्दा चाँडो उहाँ स्वास्थ्यमा क्रमिक सुधार भइराखेको अवस्था हो।
यो बेला त्यस्तो भनिसक्यो भनेपछि धेरै सुधार भइसकेको छ। अब उपचार के को लागि र यदि नेक्स्ट त्यो के खालको उपचार हाम्रो नेपालमा छैन, न्युरोको बारेमा, टाउको बारेमा न्युरो सर्जरी गर्नुपर्ने भए पनि हाम्रो नेपालमा यस्तो राम्रो राम्रो न्युरो सर्जनहरू हुनुहुन्छ होइन, टाउको अब विशेषज्ञहरू हुनुहुन्छ होइन, उहाँहरूले नसक्ने कि त उहाँहरूलाई हेला गरेको हुनुपर्छ। हाम्रो नेपालको चिकित्सा प्रणालीलाई नै अपहेलना गरेर उहाँ विदेश गएर बाहिरकै सेवा लिन चाहनु भएको हुनु पर्यो होइन। उहाँ सिङ्गापुर गएर उपचार गरेको त्यो चाहिँ मैले किन गरेको त्यो चाहिँ मैले बुझ्न सकिनँ।
उपचारबाट निस्किने अवस्थामा चाहिँ भइसक्नु।
डाक्टरको परामर्शले केही दिन अझै अस्पताल राखेर, जस्तो उहाँलाई उठ्दा चक्कर लाग्ने, धेरै बेर बोल्दाखेरि अलिकति अनिजी जस्तो हुने भएको हुनाले डाक्टरले अझै पनि केही दिन चाहिँ अस्पतालमै राखेर उपचार गरौँ, बाहिर गइसकेपछि हेर्नेहरूको भिडभाड हुन्छ, त्यसले चाहिँ झन् छिटो स्वास्थ्य उपचार गर्नका लागि बाधा पुग्न सक्छ, स्वास्थ्य लाभमा बाधा पुग्न सक्छ, त्यसो भएको हुनाले केही दिन राखौँ भन्नुभयो, डिस्चार्ज नभएको अवस्था हो। हस्,
धारिलो हतियार के हो पछाडि चोट
डाक्टरले चाहिँ धारिलो हतियारले भनौँ चोट टाँका लाग्ने भनिसकेपछि त काटिएकै अवस्था हो, तर के धारिलो हतियारले हो भन्ने कुरा चाहिँ त्यो भिडभाडको बेलामा देख्नेहरूले त विभिन्न ढङ्गले उनीहरूको हातमा चाहिँ रेन्ज पनि देखिएको, ह्यामरहरू मार्तलहरू देखिएको छ, साङ्घातिक हतियारहरू देखिन्छ, तर डाक्टरले चाहिँ त्यसमा उनीहरूको भाषामा चाहिँ बाहिरको भाग, छालाको भाग काटिएकोले सिलाउनु परेको अवस्था हो। त्योभन्दा थप
अब यहाँ क्लियरली भनिसकेको छ, नेपालमा जति जाँच भयो त्यो अनुसारले बाहिर सुपरफिसियल कट भनेको भनौँ न त्यो छाला काटिएको स्थिति हो यो, हड्डीलाई केही पनि भएको छैन र भित्रको दिमागलाई केही पनि भएको छैन। हाम्रो नेपालमा जाँच गर्नेहरू पद्धतिहरू अब थुप्रो छन् होइन, अब सिटी एमआरआईहरू भइहाल्छ होइन, त्यसबाट हेऱ्यो भने पनि देखिहाल्छ धेरै कुराहरू होइन। डाक्टरहरूले क्लियर कट भनिदिइसक्नु भएको छ यतिखेर, आत्तिनुपर्ने केही पनि छैन, बाहिरी कट हो, त्यो टाँका लाएर सिलाएर केही समय रेस्ट गरेपछि निको हुन्छ, औषधि खाएपछि निको हुन्छ है, त्यतिमा क्लियर छ।
जानकारी छ अरू छैन। उहाँ चाहिँ सैनिक अस्पतालमा उपचाररत हुनुहुन्छ। डिस्चार्ज गर्ने कुरामा चाहिँ चिकित्सकहरूले नै चाहिँ बाहिर आएपछि शोभा अहिले नै यति हामीसँग क्युरियोसिटी छ भनेपछि उहाँ चाहिँ कहीँ नै निवासमा, अब फेरि उहाँको निवास जलेर खरानी पनि भइसकेको छ, त्यसो भएर उहाँको जहाँ बस्नुहुन्छ त्यहाँ बस्नेमा भिडभाड होला के होला भनेर व्यवहारिक पक्षलाई मध्यनजर गरेर नै उहाँको डिस्चार्ज नभएको हो र उहाँ लगभग सार्वजनिक जस्तै नै हुनुहुन्छ।
देउबा दम्पति उपचारको लागि सिङ्गापुर गएको विषयमा तपाईँ के भन्नुहुन्छ?
ओके,
के साँच्ची नै उनीहरूले देशको लागि केही पनि नगरेका हुन् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
अब म त के भन्छु भनेदेखि उहाँहरू 5-5 वर्ष बसेर खै के गर्नुभएछ त स्वास्थ्य क्षेत्रमा? आफ्नो देशको चिकित्सा प्रणालीलाई कि त हेला गरेर बाहिर जानुभयो, त्यो विश्वास नभएर, आफ्नो देशमा भएको चिकित्सकहरूको डाक्टरहरूको विश्वास नभएर होइन। अर्को कि त भनेदेखि सान देखाउनलाई मसँग पैसा छ, म देशको जुनसुकै ठाउँमा गएर नि उपचार गराउन सक्छु भनेर जानुभयो। त्यो भयो यदि केही भएको कन्डिसनमा। तर हाम्रो नेपालमा उपचार गरुन्जेल उहाँहरूलाई क्लियरली यति भनिदिइसकेको रहेछ कि तपाईँलाई खतराबाट मुक्त हुनुहुन्छ र उहाँहरू पनि सार्वजनिक भएपछि हिँड्नु भएको छ, डुल्नु भएको छ त्यो ऊ अनुसारले होइन। सो त्यस्तो विदेशै गएर गराउन पर्ने मेरो तर्फबाट मैले केही पनि देखिनँ है। अब उहाँहरू किन जानुभयो वा यसको पछाडि अरू कुनै कारणहरू केही छन् कि होइन, त्यो पनि हुनसक्छ उहाँहरू जानुको पछाडि होइन। यो उहाँहरूको स्वास्थ्यको लागि मात्रै जानुभएको हो जस्तो मलाई पर्सनल्ली चाहिँ लाग्दैन है। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्टमा लेखिदिनु होला। यति भन्दै आजको भिडियो हामी यहीँ समाप्त गर्न चाहन्छौँ। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद होइन। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। With that being said, I'll see you on next video. See you, tata, bye bye.